दैनिक विदेश पलायन हुने युवाहरूको संख्या बढिरहेको छ। उपयुक्त अवसरको खोजीमा युवा जनशक्ति विदेश पलायन भइरहनु विडम्बनाको विषय हो। राज्यले युवाहरूका लागि देशभित्रै उपयुक्त अवसरको वातावरण बनाएको भए युवाहरू विदेश पलायन हुनुपर्ने बाध्यता थिएन। राजनीतिक नेतृत्वले पटक पटक आश्वासन दिँदै आए पनि त्यो आश्वासन पुरा हुन सकेको छैन। बरु वैदेशिक रोजगारीमा जाने युवाहरूका लागि उपयुक्त वातावरण बनाइएको छ। दक्ष युवाहरूलाई देशभित्रै व्यवस्थापन गर्न नसक्दा त्यसले ठूलो नोक्सानी भएको छ। वैदेशिक रोजगारीमा जाने युवाहरूले भनेअनुसारको सेवा सुविधा पाएको देखिँदैन। एकातिर म्यानपावर व्यवसायको ठगी धन्दा, अर्कोतिर बिचौलियाको राजले वैदेशिक रोजगारीमा गएका नेपाली श्रमिकहरूले शास्ति खेप्नु परेको छ। कतिपय नेपाली श्रमिकहरूले रोजगारीकै क्रममा ज्यान नै गुमाउनु परेको छ। त्रिभुवन विमानस्थलमा दैनिक लास भित्रिने गरेका छन्। यी सबै समस्याका बावजुद पनि सरकार नेपाली श्रमिकका विषयमा संवेदनशील बन्न सकेको छैन।
रोजगारी सिर्जनाको लागि त विभिन्न क्षेत्रमा लगानी हुनुपर्छ, उद्योग कल कारखानाहरू खुल्नुपर्छ, सेवा क्षेत्रको विकास हुनुपर्छ, कृषि क्षेत्रको व्यवसायीकरण हुनुपर्छ, जसले गर्दा त्यसले स्वतः चाहिँ रोजगारीको चाहिँ सिर्जना गर्न सक्छ। त्यो क्षेत्रमा भइरहेको लगानीको कुराहरू कम भयो र जसले गर्दाखेरि पर्याप्त मात्रामा रोजगारीका अवसरहरू सिर्जना हुन सकेनन् र श्रमिकहरू, हाम्रो कामदारहरू, हाम्रो नागरिकहरू बाहिर जाने वातावरणको चाहिँ निर्माण भयो। त्यसैले पहिले काम र कामदारप्रति हेर्ने जुन हाम्रो दृष्टिकोण छ त्यसमा चाहिँ सुधार गरेर लैजान पर्यो।
नेपालमा वैदेशिक रोजगार सम्बन्धी थुप्रै कार्यालयहरू छन्। वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार कार्यालय लगायतका कार्यालयहरू खडा भएका छन्। तर तिनले विदेशमा रहेका नेपालीहरूका समस्या समाधानमा खासै चासो देखाएको पाइँदैन। समस्यामा परेका नागरिकहरूले आफन्त मार्फत यी निकायमा उजुरी दिने गरेका छन्। वैदेशिक विभागमा ती उजुरीका चाङ छन्, तर तिनको सुनवाई फितलो छ। समयमा सुनवाई नहुँदा वैदेशिक रोजगारीमा रहेका नेपालीले झन समस्या भोग्नु परेको छ। यी समस्या समाधान गर्नुको साटो सरकार झन वैदेशिक रोजगारसँग सम्बन्धित नयाँ नयाँ सम्झौताहरू गर्दै हिँडेको देखिन्छ। श्रम गन्तव्य मुलुकसँग सम्झौता गर्नुको साटो मुलुकभित्र आन्तरिक रोजगारीको अवसर सिर्जना गरेको भए त्यसले दिने परिणाम राम्रै हुन्थ्यो। यसले एकातिर दक्ष जनशक्ति मुलुकमै व्यवस्थापन गर्थ्यो भने अर्कोतिर मुलुकको विकास पनि हुने थियो। त्यसतर्फ सरकारको ध्यान गएको छैन। आन्तरिक रोजगार सिर्जना गर्ने पटक पटकका आश्वासन फगत साबित भएका छन्।
आन्तरिक रोजगार महाशाखा नै स्थापनाको अन्तिम तयारीमा हामी छौँ र अब हाम्रो प्रयास भनेकै रोजगार दशकको कुराहरू आइरहेको छ, हामीले रोजगार ब्याङ्कको कुराहरू गरिरहेका छौँ। यो सबै आन्तरिक रोजगारी कसरी सिर्जना गर्ने र स्वरोजगार कसरी बनाउने यी देशभित्र, विदेशबाट सिप र ज्ञान लिएर आएका नेपाली नागरिकहरू जो हुनुहुन्छ उहाँको डाटाबेस कसरी कलेक्सन गर्ने र उहाँहरूलाई सदुपयोग गरेर, उहाँहरूको क्षमतालाई सदुपयोग गरेर यो देशमा स्वरोजगार कसरी निर्माण गर्न सकिन्छ र यो देशमा रोजगार कसरी सिर्जना गर्न सकिन्छ भनेर निजी क्षेत्रसँग पटक पटकको बसाइ, त्यसपछि हामीले आन्तरिक रोजगार महाशाखा बनाउने प्रयास यो त्यसैका लागि हो। त्यस कारणले हामी यसमा काम अगाडि बढाएकै छौँ।
सरकारले आन्तरिक रोजगारी सिर्जना गर्ने क्रममा प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु गरेको थियो। त्यो कार्यक्रम पनि अहिले के हुँदैछ अत्तो पत्तो छैन। मुलुकभित्र आन्तरिक रोजगारीको वातावरण सिर्जना गर्न नसक्ने अनि आफ्ना दक्ष श्रमिकलाई विदेश पलायन गर्ने सरकारको यो नीतिले कहाँ पुगिने हो अत्तो पत्तो छैन। क्यामेरामा मनोज खड्काका साथ नरेन्द्र महतारा, स्पेस 4K television, Kathmandu.